सुदूर पहाडीको छातीमा ढसमस्स बसेको त्यो गाउँ। गाउँको सबैभन्दा अग्लो थुम्कोमा उभिरहेको थियो रामहरि सुवेदीको तीन तले पक्की घर। बाहिरबाट हेर्दा त्यो घर जति भव्य र शानदार देखिन्थ्यो, गाउँलेहरूको नजरमा त्यो उत्तिकै रहस्यमय पनि थियो। सयौं मुरी धान फल्ने खेत, गोठभरि वस्तुभाउ र सन्दुकभरि सुनचाँदी। यही सम्पन्न र रवाफिलो परिवारको एक्लो छोरा सुमनको दोस्रो बिहे निकै तामझाम, बाजागाजा र आडम्बरका साथ भर्खरै सम्पन्न भएको थियो। रातो घुम्टोभित्र लुकेर सुवेदी खानदानको चौखट टेक्दै गरेकी नयाँ दुलही थिइन् निर्मला। निर्मला एउटा अत्यन्तै सामान्य गरिब किसानका परिवारमा हुर्केकी, कोमल मनकी र असाध्यै सोझी केटी थिइन्। उनको अनुहारमा बिहानको शीत जस्तै निर्दोषपन थियो। आफ्नो बुवाले जायजेथा धितो राखेर ऋण काटेर गरिदिएको यो बिहेबाट उनी एकातिर खुसी थिइन् भने अर्कोतिर भनेको एउटा गहिरो कुनामा अज्ञात डरले जरा गाडेको थियो। यति ठूलो घरमा आफूले कसरी चित्त बुझाउने होला भन्ने पिर उनलाई थियो। सुमनको पहिलो विवाह राधासँग भएको थियो। राधा बितेको बल्ल 1.5 वर्ष मात्रै पुग्दै थियो। गाउँको चौतारी, पँधेरो र मेलापातमा अझै पनि महिलाहरू कानेखुसी गर्थे।
कति राम्री थिए बिचरा राधा, घाँस काट्न जाँदा भिरबाट चिपेर मरिरे, तर लास त कस्तो चिन्नै नसकिने थियो नि फेरि।
तर सुवेदी परिवारको पैसा, शक्ति र क्रूर स्वभावको अगाडि कसैले पनि यो घटनालाई लिएर खुलेर प्रश्न गर्ने हिम्मतै गर्दैनथे। निर्मलाका बुवा आमाले पनि
ए जे भयो भयो, अब के गर्न सकिन्छ त, पहिलो श्रीमतीको अकालमा ज्यान गयो, तर केटा त असल छ, घरबार पनि ठुलो छ, मेरी छोरीले सुख पाउँछे
भनेर आँखा चिम्लेर कन्यादान गरिदिएका थिए। नयाँ घर भित्रैदेखि नै निर्मलाले सबैको मन जित्न आफ्नो शरीरलाई मेसिन जस्तै बनाइन्। बिहान कुखुरा नबास्दै 4 बजे उठ्ने, कठाङ्ग्रिने चिसो पानीले नुहाएर कुलदेवताको पूजा गर्ने, ठुलो आँगन एक्लै लिपपोत गर्नेदेखि लिएर सासू र नन्दको हरेक खटनपटन उनी ओठमा कहिले नमेटिने मुस्कान लिएर गर्थिन्। सासू सरस्वती अनुहारमा हेर्नै डरलाग्ने कडा स्वभावकी थिइन्। उनका आँखाहरू सधैँ शङ्कालु हुन्थे र अनुहारमा सम्पत्तिको घमण्ड प्रष्टै झल्किन्थ्यो। नन्द कविता भने उमेरले निर्मलाकै हाराहारीको भए पनि अत्यन्तै छुच्ची थिइन्। उनी दिनभरि श्रृङ्गार गरेर बस्ने र भाउजूलाई नोकर जस्तो अराउने गर्थिन्। कहिले खानामा नुन पुगेन भनेर थालै होत्याइदिने त कहिले लुगा राम्ररी नधोएको भन्दै गनगन गर्ने। तर निर्मलाले यो सबै नमिठा कुराहरूलाई आफ्नो भाग्य र कर्म भनेर मनमा नै गुम्साएर राखिन्। सुरुवाती दिनहरू थकान र एउटा बिरानोपनमै बितिरहेका थिए। विवाह भएको करिब 1 महिना बितिसकेको थियो। एउटा औँसीको दिन बाहिर घाम लागे पनि सुवेदी घरको भित्रपट्टि अनौठो चिसोपन थियो। दिउँसोको समयमा सासू सरस्वतीले निर्मलालाई आफ्नो अँध्यारो कोठामा बोलाइन्। निर्मला डराउँदै भित्र पसिन्। कोठामा बाक्लो पर्दा लगाइएको थियो। त्यहाँ पुरानो कपुर, औँसिएको काठ र वर्षौंदेखि बन्द रहेको कोठाको जस्तो निसासिने गन्ध आइरहेको थियो। कुनाको एउटा ठूलो वर्षौं पुरानो सालको काठको बाकस खोल्दै सरस्वतीले सुनै सुनले भरिएको गहनाहरू निकालिन्।
हेर है नयाँ बुहारी,
सरस्वतीले आँखा तर्दै अलि रुखो र कडा स्वरमा भनिन्,
यो हाम्रो सुवेदी खानदानको इज्जत हो। यो घरकी बुहारी भएपछि अलिक गरौँ र सुहाउँदो गहना चाहिँ लाउनै पर्छ। त्यो तिम्रो माइतीले दिएको सुनको जलप लगाए जस्तो मसिनो लाजै मर्दो सिक्री फुकालेर चाहिँ बाकसमा थन्काइदेऊ।
यति भन्दै सरस्वतीले एउटा पुरानो कालो मखमलको बट्टा निकालिन्। त्यो बट्टा खोल्दा त्यहाँभित्र एउटा निकै भारी गाढा रगत जस्तो रातो रङको पोते थियो। पोतेको बीचमा जडिएको सुनको ठुलो तिलहरीमा अनौठो बुझ्न नसकिने मसिनो बुट्टा कुदिएको थियो। त्यो पोते हेर्दा जति सुन्दर र आकर्षण थियो, त्यति नै रहस्यमय र डरलाग्दो पनि देखिन्थ्यो। मानौ त्यो पोतेले कसैलाई पर्खिरहेको थियो।
यो लगाऊ, यो हाम्रो खानदानी पोते हो, यसलाई कहिले नफुकाल्नु। सुत्दा नुहाउँदा जति बेला पनि यो तिम्रो गलामै हुनुपर्छ,
सरस्वतीले कडा आदेश दिइन्। निर्मलाले नाइनास्ती गर्ने कुरै थिएन। उनले आफ्नो पातलो सिक्री फुकालिन्। तर जब उनले आफ्नो रातो पोते हातमा लिइन्, उनको शरीरमा एउटा काँडा उम्रिने चिसोपन दौडियो। बाहिर चर्को घाम लागिरहेको भए पनि त्यो पोते हिउँ जस्तै चिसो थियो।
पोते गलामा लगाउने बित्तिकै निर्मलालाई आफ्नै घाँटी कसैले बिस्तारै पछाडिबाट अठ्याए जस्तै भयो। सास फेर्न अलिकति गाह्रो भयो र घाँटीको पछाडिपट्टिको भागमा सयौं सुईले एकैपटक घोचे जस्तै दुखाइ महसुस भयो। उनलाई त्यहाँ रुन मन लाग्यो, तर सासूको डरले उनले अनुहारमा अलिकति पनि असहजपन देखाइनन् र चुपचाप शिर निहुराएर कोठाबाट बाहिरिन्। त्यो रात निर्मलालाई निदाउन निकै गाह्रो भयो। गलामा लगाएको पोतेले उनलाई लगातार बेचैन बनाइरहेको थियो। पोतेका दानाहरू छालामा टाँसिँदा कुनै चिसो सर्पले घाँटीमा बेरिरहेको जस्तो भान हुन्थ्यो। फुकालेर सिरानीमुनि राखौँ जस्तो लाग्थ्यो, तर भोलिपल्ट बिहानै सासूले गाली गर्छिन् भन्ने डरले उनी सहिरहन्थिन्। सुमन दिनभरिको कामले थाकेर गहिरो निन्द्रामा घुर्दै थियो। निर्मलाले सुमनतर्फ फर्केर उसलाई अँगालो हाल्न खोजिन्, तर सुमनले निन्द्रामै कोल्टे फेर्यो। राति करिब 2 बजेतिर बल्ल निर्मलाको आँखा लाग्यो। निदाउने बित्तिकै उनले एउटा अत्यन्तै भयानक, मुटु कमाउने र यथार्थपरक सपना देखिन्। सपनामा उनी एउटा कहाली लाग्दो कालो भिरको छेउमा उभिएकी थिइन्। मुसलेधारे पानी परिरहेको थियो। चट्याङको डरलाग्दो उज्यालोमा उनले तल गहिरो कालो खोज देखिन्। अचानक कोही रोइरहेको, गिडगिडाइरहेको दर्दनाक आवाज उनको कानमा ठोकियो। आवाज एउटी महिलाको थियो।
आमा, मलाई नमार आमा, मलाई नमार। मेरो पेटमा तपाईँहरूकै रगत छ। यो निर्दोष बच्चालाई त जन्मिन दिनुहोस् कमसेकम। मेरो बुवाले जग्गा बेचेर भए पनि सुन ल्याइदिनुहुन्छ। मलाई नधकेल्नुहोस् आमा।
त्यो आवाज यति कारुणिक र पीडादायक थियो कि सपनामै निर्मलाको छाती फुट्ला जस्तै भयो। उनले ती महिलालाई बचाउन हात अघि बढाइन्, तर एक्कासी पछाडिबाट दुईवटा चिसो कठोर हातले निर्मलाकै कुममा समातेर उनलाई जोडले त्यो अँध्यारो भिरबाट तल धकेलिदिए। हावामा खस्दा खस्दै निर्मलाको पेटमा केही चिसो कुराले जोडले हिर्कायो। आमा भन्दै निर्मला चिच्याउँदै बिउजिन्। उनको पुरै शरीर पसिनाले निर्थुक्क भिजेको थियो। मुटु यति जोडले ढुकढुक गरिरहेको थियो कि छाती नै दुख्न थाल्यो। उनले हस्याङ फस्याङ गर्दै सास फेरिन्। सुमन अझै मस्त निन्द्रामै थियो। उसले केही सुनेन। निर्मला काप्दै ओछ्यानबाट उठिन् र पानी खान जग लिन टेबलतिर गइन्। टेबलको ठिक माथि भित्तामा एउटा ठूलो ऐना थियो। अचानक उनको नजर त्यो ऐनामा पर्यो। एकैछिनको लागि उनलाई ऐनामा आफ्नो होइन, अर्को कुनै अपरिचित महिलाको अनुहार देखे जस्तै लाग्यो। त्यो महिलाको निधारको दाहिनेपट्टिबाट तपतप कालो रगत बगिरहेको थियो। उसका आँखाहरू आँसु र असीमित क्रोधले भरिएका थिए। त्यो महिलाले ऐनाभित्रबाटै निर्मलाले एक टकले हेरिरहेकी थिइन्। निर्मलाले डराएर जोडले आफ्नो आँखा मिचिन्। फेरि हेर्दा त्यहाँ आफ्नै पसिनाले भिजेको डरलाग्दो अनुहार मात्र थियो, तर गलामा भएको त्यो रातो पोते भने अघिभन्दा अझै कसिलो भएर उनको छालामा गढेर बसेको थियो। पोतेको दाना वरिपरि निर्मलाको छाला रातो भइसकेको थियो। पोते लगाएको करिब एक हप्तापछि निर्मलाको स्वभाव अनौठो र अपत्यारिलो परिवर्तन आउन थाल्यो। हिजोसम्म सासु नन्दको अगाडि शिर निहुराएर सानो र कामेको स्वरमा बोल्ने निर्मला अचेल ठाडो आँखा लिएर नडराइकन हेर्न थालिन्। उनको हिँडाइमा एउटा भारीपन र अनुहारमा शून्यता छाएको थियो। बिहान उठेर पूजापाठ गर्ने, चिया पकाउने निर्मला अचेल बिहानैभरि ओछ्यानमै टोलाएर बस्न थालिन्। एक दिन बिहान 8 बजिसक्दा पनि निर्मला नउठेपछि सरस्वती झनक्क रिसाउँदै कोठामा पुगिन्। ढोका ढकढक्याउँदै कराइन्,
के हो नयाँ बुहारी, घामले डाँडा काटिसक्यो त, लाज शरम छैन? उठेर भान्सा काम गर्नु पर्दैन? माइतीमा यस्तै सिकेर आएकी हो तैँले?
पहिले भएको भए डराउँदै माफी माग्दै रुन थाल्ने निर्मलाले त्यस दिन ओछ्यानबाटै सासूलाई यस्तो चिसो, मृत र तीखो नजरले हेरिन् कि सरस्वतीको आङ नै जिरिङ्ग भयो। निर्मला बिस्तारै उठिन्, सासूको नजिक गइन् र भनिन्,
जे खान मन भयो आफै पकाएर खानुस् न। म यहाँ तपाईँहरूको कमारी बनेर लाती खान आएको होइन।
यो निर्मलाको मुखबाट निस्किए पनि स्वर निर्मलाको जस्तो लाग्दैनथ्यो। त्यो स्वर अलि मोटो, भारी र एक प्रकारको दर्पले भरिएको थियो। सरस्वती अवाक भइन्। उनका पाइला आफै पछाडि सरे। उनी केही नबोली त्यहाँबाट फर्किन्। घरको माहौल बिस्तारै चिसिँदै गयो। घरभित्र सधैँ एउटा नमिठो होस र कुहिएको स्याउ वा रगत जस्तो गन्ध आउन थाल्यो। भान्सामा पनि निर्मलाले त्यस्ता खानेकुरा पकाउन थालिन् जुन उनलाई माइतीमा हुँदा पटक्कै मनै पर्दैनथ्यो, जस्तै अमिलो तामाको तरकारी, फापरको ढिँडो र सिस्नु।
अचम्मको कुरा के थियो भने यी खानेकुरा पहिलेको श्रीमती राधालाई असाध्यै मन पर्थ्यो। एक दिन भान्सामा खाना खाँदै गर्दा सुमनले छक्क पर्दै भन्यो,
निर्मला, तिमीलाई त तामा मनै पर्दैन थियो होइन र? आज त ठ्याक्कै राधाले पकाए जस्तै मिठो पकाएछौ त।
निर्मलाले सुमनलाई हेरिन्। उनको अनुहारमा एउटा विक्षिप्त मुस्कान थियो।
हो र, मलाई त राधाकै हातको जस्तो स्वाद आउँछ जस्तो लाग्छ त।
उनले चिसो स्वरमा भनिन्। सुमनलाई अलि अनौठो लाग्यो, तर नयाँ बुहारीलाई माइतीको याद आएर होला वा मुड चेन्ज भएर होला भनेर उसले कुरा टार्यो। निर्मला भित्रभित्रै अथाह डर र मानसिक उकुसमुकुसमा थिइन्। उनलाई स्पष्ट महसुस भइरहेको थियो कि उनको शरीरमा, उनका विचारहरूमा उनको आफ्नो नियन्त्रण गुम्दैछ। कहिलेकाहीँ उनी राम्रो बोल्न खोज्थिन्, तर मुखबाट अर्कै कठोर कुरा निस्कन्थ्यो। उनका हातहरू आफै चल्थे। उनी भित्रभित्रै रुन्थिन्, हार गुहार गर्थिन्, तर बाहिर उनको अनुहारमा क्रूर हाँसो देखिन्थ्यो। उनी एउटा जिउँदो लास जस्तै आफ्नै शरीरभित्र बन्दी भइसकेकी थिइन्। एक दिन दिउँसो उनी कोठामा एक्लै थिइन्। उनले गलामा भएको त्यो भारी पोते फुकाल्ने अन्तिम र हताश प्रयास गरिन्। उनले दुवै हातले पोते जोडले तानिन्, तर जति फुकाल्न खोज्यो त्यो पोते अजिङ्गरले बेरे जस्तै उति नै कसिँदै गयो। पोतेको धागोले उनको घाँटीमा रातो डाम बसायो, छाला खुइलियो र अलिकति रगत पनि निस्क्यो। उनलाई सास फेर्न गाह्रो भयो। आँखा बाहिर निस्केला जस्तै भयो। छटपटाउँदै उनी ऐनाको अगाडि पुगिन्। ऐनामा हेर्दा उनले फेरि त्यही अनुहार देखिन्, रुँदै र निधारबाट रगत बगाउँदै गरेकी राधा। आज ऐनाभित्रको दृश्य झन् स्पष्ट थियो। ऐनाभित्रको राधाले आफ्नो रगत लतपतिएको हात उठाएर ऐनाको सिसामा छोइन्। निर्मलाको शरीर काप्न थाल्यो। ऐनाभित्रबाट राधाका ओठहरू हल्लिए र कोठामा एउटा चिसो सुस्केरासँगै आवाज पनि गुन्जियो।
निर्मला, तिमी नडराऊ, म तिमीलाई केही गर्दिनँ मेरो बहिनी। तिमी म जस्तो निर्दोष छौ, तर मलाई यो घरले न्याय नदिएसम्म, मेरा हत्याराहरूले सजाय नपाएसम्म म यो शरीर छोड्दिनँ। मेरा आँसुहरू, मेरो बच्चाको चिच्याहाट यो पोतेमा कैद छ। अब रुने पालो तिनीहरूको हो। मलाई साथ देऊ निर्मला।
यति सुन्ने बित्तिकै निर्मलाका आँखाहरू बिस्तारै माथितिर फर्किए। उनका नानीहरू सेतो मात्र देखिए। उनको शरीर काठ जस्तै दह्रो भयो र उनी ड्याङ्ग भुइँमा ढलिन्। जब केही बेरपछि उनी होसमा आएर उभिन्, उनको अनुहारको भाव, हिँडाइ र हेराइ पूर्ण रूपमा बदलिसकेको थियो। अब त्यही सोझी निर्मला थिएनन्, त्यहाँ बदलाको आगोमा दन्किरहेको राधाको अतृप्त आत्मा थियो। निर्मलाको चेतना शरीरको कुनै कुनामा गहिरो निन्द्रामा धकेलिसकेको थियो। राधाको आत्माले निर्मलाको शरीरलाई पूर्ण नियन्त्रणमा लिएपछि घरमा साँच्चैकै आतङ्क सुरु भयो। अब निर्मला कसैको अगाडि झुक्दिनथिन्। एक दिन नन्द कविताले आफ्नो महँगो बनारसी साडी निर्मलाले धोइदिएन भन्ने झोकमा आँगनमै गाली गर्दै भनिन्,
कस्ती अलक्षिणी भाउजू रहेछ, माइतीले केही संस्कारै नसिकाइन् पठाएछन् हौ। दाजुले कहाँबाट यस्तो मुर्किटी ल्याएछन् कुन्नी, यस्तालाई त खान नदिकन गोठमै थुन्नु पर्ने।
त्यहाँसम्म चुपचाप उभिएकी निर्मला अचानक बाघ जस्तै झम्टिन्। कसैले सोच्नै नसक्ने गतिमा अघि बढेर उनले कविताको कपालमा च्याप्प समातिन्। लुस्दै उनलाई घिसारेर भित्तामा लगेर च्यापिदिन्। कविताको सास रोकेला जस्तै भयो। उनका आँखाहरू डरले विस्फारित भए। निर्मलाको एउटै हातमा यति धेरै तागत थियो कि कविताले फुत्किने जति प्रयास गरे पनि उनले सकिनन्। कविताका हातहरूले भाउजूलाई चिथोर्न खोजे, तर निर्मलाको शरीरलाई कुनै दुखाइको महसुस नै भएन। निर्मलाले कविताको कान नजिक आफ्नो अनुहार लगिन्। उनको सास हिउँ जस्तै चिसो थियो। सानो तर मुटु कमाउने डरलाग्दो स्वरमा फुसफुसाउँदै भनिन्,
माइतीले 10 तोला सुन र 5 लाख नगद दिएनन् भनेर दिनदिनै भान्सामा थुनेर कुट्ने तर तेरी बोक्सी आमा होइनस्। अनि त्यो दिन मुसलेधारे पानी परेको राति भिरमा घाँस काट्न जाँदा पछाडिबाट धकेल्ने त पनि होइनस्। विशेष कविता, मेरो बच्चाको ज्यान लिने तै होस्।
यो कुरा सुन्न साथ कविताको होस हवास उड्यो। उनको अनुहारको रगत सुकेर सेतो कागज जस्तै भयो। यो कुरा निर्मलालाई थाहा हुने कुरै थिएन। यो त त्यो कालो रातको सत्य थियो, जुन सरस्वती र कविताले पुलिस र गाउँबाट मात्र होइन, सुमनबाट समेत लुकाएका थिए। निर्मलाले झट्का दिएर कवितालाई भुइँमा पछारिदिन्। कविता थरथर काम्दै रुँदै आमा सरस्वतीको कोठामा दौडिन् र ढोका खोलेर सबै कुरा सुनाइन्। सरस्वतीको अनुहारमा पहिलो पटक मृत्युको डर देखियो। उनीहरूको पापको घडा भरिएको थियो। घरमा अब आफ्ना कर्तुत लुकाउन आमा छोरीले
नयाँ बुहारी त बाउलाई बोक्सी लाग्यो, धामी झाँक्री बोलाउनु पर्छ
भन्ने हल्ला चलाउन थाले। राधा एउटी गरिब तर अत्यन्तै मायालु परिवारको छोरी थिइन्। विवाहको बेला लोभी सरस्वतीले राधाको माइतीसँग ठूलो दाइजो र 10 तोला सुनको माग गरेकी थिइन्। तर राधाका गरिब बुवाले ऋण खोज्दा पनि दिनै सकेनन्। त्यसैको न्युमा विवाहको भोलिपल्टदेखि नै सरस्वती र कविताले राधालाई दिनहुँ शारीरिक र मानसिक यातना दिन्थे। बासी र कुहिएको खाना दिन्थे। पुस माघको जाडोमा गोठमा सुताउने र धेरै कुरामा कुट्ने गर्थे। सुमन सहरमा व्यापारको कामले बढी बस्ने भएकोले उसलाई यी कुराको सुईको समेत थिएन र ऊ आमाको अगाडि बोल्न पनि सक्दैनथ्यो। एक दिन राधालाई थाहा भयो कि उनी गर्भवती छिन्। उनको मनमा आशा पलायो। उनलाई लाग्यो अब त घरमा सुवेदी खानदानको सन्तान आउने भएपछि सासूको ढुङ्गाको मन पग्लिएला। उनले खुसी हुँदै लजाउँदै यो कुरा सासूलाई भनिन्। तर राक्षसी प्रविधिको सरस्वतीको आँखामा झन आगो बल्यो।
माइतीबाट सुन्न ल्याएसम्म त भिखारीले यो घरको सन्तान पनि जन्माउन पाउँदिनस्, यो बच्चा त मै तुहाइदिन्छु
भन्दै सरस्वतीले राधाको कपाल तानिन् र उनको सानो उठेको पेटमा निर्दय रूपमा जोडले लात्तीले हानिन्। राधा रगत छाड्दै भुइँमा ढलिन्। त्यही रात रगत बगिरहेको र असह्य पीडा भइरहेको अवस्थामा राधा आफ्नो बच्चा बचाउन घरबाट भागेर गाउँको जङ्गलतर्फ गइन्। बाहिर ठूलो झरी परिरहेको थियो। सरस्वती र कविता आफ्नो करतुत खुल्ने डरले टर्च लाइट बालेर लाठी बोकेर उनलाई खोज्दै गए। कालो भिरको छेउमा पुगेपछि उनीहरूले राधालाई भेटाए। राधा हिलोमा लतपतिएकी थिइन्। उनले रुँदै हात जोडेर बिन्ती गरिन्,
मलाई नमार आमा, मेरो बच्चालाई केही पनि हुन नदिनुहोस्। म बरु यो घर छोडेर जान्छु, पुलिसलाई केही पनि भन्दिनँ।
तर आफ्नो इज्जत जाने डरले सरस्वतीले आँखा तर्दै कवितालाई इसारा गरिन्। कविताले पछाडिबाट गएर राधालाई जोडले धकेलिदिन्। राधाको चिच्याहाट चट्याङको आवाजमा हरायो। उनी सयौं फिट तल ढुङ्गामा बजारिन्। उनको गर्दन भाँचियो र पेटको बच्चा त्यही मर्यो। तल पुगेर हेर्दा राधा मरिसकेकी थिइन्। आफ्नो पाप लुकाउन र सुनको लोभले सरस्वतीले मरेको राधाको रगतको लतपतिको गलामा भएको त्यो रातो पोते जुन सुमनले बिहेमा लगाइदिएको थियो निर्दय रूपमा फुकालेर ल्याइन् र बाकसमा लुकाइन्। सुमनलाई भने,
बाबु, राधा त बाख्रा खोज्न जाँदा भिरबाट चिप्लेर लडिसे।
यस्तो भनेर झुट बोलियो। त्यही पोतेमा राधाको अन्तिम सास, उसको नजन्मेको बच्चाको रगत र अपुरो न्याय बाँधिएको थियो। आज त्यही औँसीको रात थियो जुन रात राधाको हत्या भएको थियो। बाहिर मुसलेधारे पानी परिरहेको थियो। आकाशमा लगातार गर्जिएको मेघको आवाजले सिङ्गो घर थर्किरहेको थियो। आज निर्मलाको अनुहार पुरै कालो, रुखो र डरलाग्दो देखिएको थियो। उनका आँखाहरू पूर्ण रूपमा सेता भइसकेका थिए। उनको गलामा भएको पोते अँध्यारोमा पनि रगत जस्तै रातो भएर अनौठो तरिकाले धड्किरहेको जस्तो टल्किरहेको थियो। सुमन सहर गएको थियो र भोलि मात्र फर्कने थियो। विशाल घरमा निर्मला, सरस्वती र कविता मात्र थिए। राति 10 बजेतिर एक्कासी बिजुली गयो। पुरै घर अन्धकारमा डुब्यो। अचानक घरको छत र भर्याङमा कसैले गरौँ र लथ्रिएको पाइला चलेको आवाज आउन थाल्यो। मानव कसैको एउटा खुट्टा भाँचिएको छ र उसले त्यो खुट्टालाई भुइँमा घिसार्दै हिँडिरहेको छ। सरस्वती र कविता डराउँदै ढोकाभित्रबाट दुईवटा चुकुल लगाएर एउटै कोठामा खाटमुनि लुकेका थिए। उनीहरूको दाँत किटकिट बजिरहेको थियो। अचानक उनीहरूको कोठाको ढोकामा कसैले जोडले आफ्नै टाउकोले हाने जस्तै ढकढकायो।
आमा, ढोका खोल्नुहोस् न आमा, मलाई धेरै जाडो भयो, मेरो बच्चा रोइरहेको छ आमा, ढोका खोल्नुहोस् न।
यो निर्मलाको स्वर थिएन, यो त हुबहु राधाको स्वर थियो। त्यही रुन्चे, कारुणिक तर अहिले हिंस्रक र खतरनाक स्वर। सरस्वती र कविता डरले कापेर पिसाब फेर्ने अवस्थामा पुगे। उनीहरूको मुखबाट बचाउ भन्ने आवाज पनि निस्किने छोड्यो। केही बेर बाहिर सन्नाटा छायो। कवितालाई लाग्यो प्रेत फर्कियो, तर एक्कासी ड्याङ्ग आवाज आयो। बाक्लो काठको ढोका आफै बीचबाट फुटेर दुई टुक्रा भयो। ढोकाको चौकसमा निर्मला उभिएकी थिइन्, तर उनको शरीरको हावभाव राधा जस्तै थियो। उनको टाउको अनौठो रूपमा एकातिर 90 डिग्रीमा ढल्केको थियो, ठिक त्यसरी नै जसरी भिरबाट खस्दा ढुङ्गामा बजारिएर राधाको गर्दन भाँचिएको थियो। चट्याङको उज्यालोमा निर्मलाको डरलाग्दो रक्ताम्य आँखा भएको रूप देखेर कविता गगनभेदी स्वरमा चिच्याइन्,
के भयो आमा, किन लुकेको?
निर्मलाले व्यङ्ग्यात्मक र हिंस्रक अट्टहास गर्दै भनिन्,
मेरो माइतीले सुन दिएनन् भनेर मलाई र मेरो बच्चालाई मार्नुभयो। अब भन्नुहोस्, यो नयाँ बुहारीको माइतीले कति सुन दियो त तपाईँहरूलाई? पुग्यो त तपाईँको लोभ, खोइ मलाई माया गरेको।
कविता खाटमुनिबाट निस्केर झ्यालबाट भाग्न खोजिन्, तर निर्मलाले बिजुलीको गतिमा गएर एउटै हातले कविताको घाँटी अठ्याएर हावामै उठाइदिन्। कविताको खुट्टा हावामा छटपटिरहेको थियो। उसको अनुहार निलो भइसकेको थियो।
त्यो दिन तैँले मलाई पछाडिबाट यसरी नै धकेलिदिएको थिइस् होइन?
भन्दै निर्मलाले कवितालाई कोठाको भित्तामा यसरी जोडले हुत्याइदिन् कि भित्तामा रगतको छिट्टा नै बस्यो। कक्र्याक्क गरेर हड्डी भाँचिएको आवाज पनि आयो। कविताको मेरुदण्डको हड्डी नराम्रोसँग भाँचियो र उनी रक्ताम्य भएर भुइँमा ढलिन्। उनी छटपटाउँदै बेहोस भइन्। अब उनी जीवनभर उठ्न नसक्ने भएकी थिइन्। सरस्वतीले हात जोड्दै रुँदै निर्मलाको खुट्टामा पर्न गइन्।
मलाई माफ गर राधा, मैले ठुलो पाप गरेँ। मलाई सुन चाहिँदैन, जे भन्छौ म दिन्छु। यो शरीर चाहिँ छोडिदेऊ, मलाई नमार।
तर राधाको अनुहारमा कुनै दया थिएन। उनले सरस्वतीको कपालमा च्याप्प समातिन्।
माफी? मेरो बच्चाको ज्यानको बदला तिम्रो यो झुटो माफी र सुन्ने हुन्छ? न्याय त अब हुन्छ।
राधाको आत्माले सरस्वतीलाई कपालमा लतार्दै भर्याङका खोड्किलाहरूमा घिसार्दै घरको सबैभन्दा माथिल्लो तल्लाको खुल्ला बार्दलीमा लग्यो। सरस्वतीको लुगा च्यातिएर रगत बगिरहेको थियो। बाहिर दर्किरहेको पानीले दुवैलाई निर्थुक्क भिजायो। बार्दलीमा भिरमा जस्तै सुसाउँदै हावा चलिरहेको थियो।
त्यो दिन मैले जति हार गुहार गर्दा पनि तिमीहरूले सुनेनौ। मेरो बच्चाले पेटभित्रबाट रुँदै गरेको तिमीहरूले पनि देखेनौ। आज तिमीहरूको पालो।
राधाले सरस्वतीलाई तानेर बार्दलीको पर्खालको डिलमा उभिइन्। सरस्वतीले हात गोडा फ्याँक्दै चिच्याइन्,
बचाऊ, कोही त बचाऊ, पुलिसलाई बोलाऊ।
तर मुसलधारे पानी र मेघ गर्जनले उनको आवाज घरको हातभन्दा बाहिर जानै सकेन। राधाले सरस्वतीको आँखामा सिधै हेरिन् अनि आफ्नो खुट्टा उठाइन्।
यो मेरो बच्चाको तर्फबाट
भन्दै राधाले सरस्वतीको छातीमा जोडले लात्तीले हानिन्, ठिक त्यसरी नै जसरी सरस्वतीले राधाको गर्भमा हानेकी थिइन्। सरस्वती सन्तुलन गुमाएर हावामा चिच्याउँदै दुई तल्ला माथिबाट सिधै तल सिमेन्टको आँगनमा खसिन्। ड्याङ्ग ठुलो आवाज आयो। उनको टाउको फुटेर रक्ताम्य भयो र घटनास्थलमै उनको क्रूर जीवनको अन्त्य भयो। भित्र कविता पनि रगतको आहालमा जीवन र मृत्युको दोसाहातमा थिइन्। आफ्नो बदला र न्याय पुरा भएपछि निर्मलाको शरीर एकाएक शान्त भयो। उनको गलामा भएको त्यो भारी रातो पोते आफै च्याट्ट चुडियो र भुइँमा छरपष्ट भयो। पोतेका दानाहरू भुइँमा खस्ने बित्तिकै निर्मलाको शरीरबाट एउटा कालो छाया निस्किएर हावामा विलीन भयो। पानी परेको हावामा एउटा सन्तोषको सास फेरेको र बच्चाको मसिनो हाँसो गुन्जिएको जस्तो आवाज सुनियो। निर्मला झल्यास्स होसमा आइन्। उनी चिसो बार्दलीमा पानीमा रुच्दै थिइन्। शरीर गलेर शीताङ्ग भएको थियो। तल हेर्दा सासु रक्ताम्य भएर मरेकी थिइन्। भित्र नन्द बेहोस थिइन्। निर्मलालाई केही पनि यादै थिएन कि यो के भयो र उनले के गरिन्। उनी डरले थरथर काम्दै घुँडा टेकेर रुन थालिन्। भोलिपल्ट बिहान गाउँलेहरू र प्रहरीहरू आए। सबैले यसलाई चिप्लेर लडेको दुर्घटना वा नयाँ बुहारीको पागलपन भनेर अनुसन्धान बन्द गरे। तर भुइँमा छरिएका ती राता पोतेका दानाहरू र बार्दलीमा परेका पुराना नाङ्गो पैतालाका हिलोका छापहरूले न्यायको त्यो डरलाग्दो रगतको कथा आफै बोलिरहेको थियो। रामहरि सुवेदीको त्यो घमण्डी र पापी खानदानको अन्त्य भइसकेको थियो। सुमनले त्यो घटनापछि निर्मलालाई लिएर सहर नै बस्ने निर्णय गर्यो। त्यसपछि त्यो विशाल घरमा कोही बस्न सकेनन्। आज पनि औँसीको रातमा त्यो खण्डर भइसकेको सुवेदीहरूको घरबाट कसैले रातो पोते बजाउँदै हिँडेको र बच्चालाई लोरी गाएको आवाज आउँछ भन्छन् गाउँलेहरू। धन्यवाद।